नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, खास संवादको आजको अङ्कमा हामी विशेष गरी कुराकानी गर्दैछौँ देश किन बनेन, देशमा किन विकास भएन। केही समय अगाडिसम्म देश नबन्नु, देशमा विकास नहुनुको कारणको रूपमा देशको व्यवस्थालाई लिइन्थ्यो। राजतन्त्रका कारण देशमा विकास भएन, देशमा पञ्चायती व्यवस्थाका कारण विकास हुन सकेन, राणाकालीन व्यवस्थाका कारण विकास हुन सकेन। त्यसैले अब देशमा गणतन्त्रको आवश्यकता छ र गणतन्त्र आइसकेपछि देशमा विकासका लहरहरू फुट्छन् यसो भनियो। तर देशमा गणतन्त्र आएको धेरै वर्ष भयो, तैपनि किन विकास भएन? यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। अनि सँगै केही वर्ष अगाडिसम्म भनिन्थ्यो, अघिल्ला वर्षहरूमा नै भनौँ कि देशमा राजनीतिक स्थिरता भएन, स्थिर सरकार छैन, त्यो भएर विकास भएन। तर अहिले त देशमा स्थिर सरकार छ नि, तैपनि किन विकास भएन? यो अर्को महत्त्वपूर्ण प्रश्न हो। अनि केही समय अघिसम्म भनिन्थ्यो, केही वर्ष अघिसम्म कि देशमा समयमै बजेट आउँदैन अनि कहाँबाट विकास हुन्छ। तर अहिले त देशमा 1.5 महिना अगाडि, या यसलाई यसरी भनौँ कि नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अगाडि नै बजेट आएको हो, तैपनि विकास किन भएन? हामी आजको खास संवादमा विशेष गरी विकास निर्माणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई स्टुडियोमा निम्ताएका छौँ। हामी उहाँसँग थप कुरा गर्छौँ, किन विकास भएन र अब के हुनुपर्छ विकास हुनका लागि, हामी यही सोध्छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छु।
मैले कार्यक्रमको जुन सुरुवात गर्दाखेरि भने कि देशमा किन विकास भएन, होइन, म त्यही कुरा दोहोऱ्याउँछु। व्यवस्था ठिक भएन भन्थ्यौँ, देशमा गणतन्त्र आयो, अब के आइसकेपछि विकास हुने हो? स्थिर सरकार भएन, राजनीतिक स्थिरता भयो भन्थ्यौँ, स्थिर सरकार पनि भयो, अब के भइसकेपछि विकास हुने हो? अनि हामी भन्थ्यौँ कि समयमा नै बजेट आउँदैन, कहाँबाट विकास होस् भनेर भन्थ्यौँ। तर नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अगाडि नै बजेट आयो, तैपनि विकास भएन भनेर भन्छन् जनता। तपाईँ एकजना अर्थविदका नाताले चाहिँ के भन्नुहुन्छ, किन भएन?
हेर्नुहोस्, अर्थ विषय, अर्थ राजनीति समाजशास्त्रसित जोडिएको विषय हो। त्यस कारण हामी कहिलेकाहीँ अर्थशास्त्रलाई एउटा छुट्टै टापुको हिसाबले हेर्न खोज्यौँ भने त्यसले काम गर्दैन। राजनीति शास्त्रलाई छुट्टै टापुको हिसाबले हेर्न खोज्यौँ भने पनि काम गर्दैन। समाजशास्त्रको विषयलाई छुट्टै हिसाबले हेर्न खोज्यौँ भने पनि त्यो नतिजा निकाल्ने तिनटै कुराको एउटा साङ्गो पाङ्गो युक्त अभ्यासले हो। अब यहाँले भन्नुभएको चाहिँ नि व्यवस्थाको कुरा जुन छ, व्यवस्थाको सन्दर्भमा पनि त्यो निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो। तपाईँले एकात्मक राज्य व्यवस्थामा पनि विकास भएको छ, सङ्घीय व्यवस्थामा पनि व्यवस्था भएको छ, राजतन्त्रमा पनि विकास भएको छ। तर अब साथसाथै चाहिँ नि तपाईँको चाहिँ नि यो एउटा विचारले मात्रै राजनीति गरेको ठाउँमा पनि विकास भएको छ, त्यसको उदाहरण चीन हो, होइन? राजतन्त्र भएको ठाउँमा विकास छ, नर्वेमा राजतन्त्र छ, बेलायतमा राजतन्त्र छ, होइन, क्यानाडामा पनि राजतन्त्र छ।
यसको त व्यवस्थाले विकास हुने या नहुने भन्ने कुरा होइन।
त्यो हुँदैन, त्यो सापेक्ष कुरा हो, निरपेक्ष कुरा होइन त्यो। त्यसमा के हुनु पर्यो भने साधन र स्रोतको उचित समुचित ढङ्गले प्रयोग गर्ने, इमान्दारीका साथ प्रयोग गर्ने संरचना त्यहाँनिर हुनुपर्छ, सुशासन हुनुपर्दछ, इमान्दारीका साथ काम गरिया हुनुपर्छ र त्यो एक ठाउँको लोकतान्त्रिक पद्धति मार्फत राजनीति मात्रै लोकतन्त्र होइन कि आर्थिक लोकतन्त्रका पद्धतिहरू त्यहाँ छन् भनेदेखि विकास हुन्छ। चीनैलाई उदाहरण दिँदा पनि फेरि म चीनको नाम लिन्छु। आजभन्दा 15 वर्ष अगाडि, 20 वर्ष अगाडिसम्म विश्वका राष्ट्रहरूको कुरा गर्दाखेरि हामीले चाहिँ चीनलाई अगाडि ल्याउँदैनथ्यौँ, जापानको कुरा ल्याउँथ्यौँ, अमेरिकाको कुरा ल्याउँथ्यौँ, बेलायतको कुरा ल्याउँथ्यौँ, क्यानाडाको, अस्ट्रेलियाको कुरा ल्याउँथ्यौँ। अहिले हामीले दोस्रो तेस्रोमा चीन ल्याउँ, जापानलाई त्यो कुराबाट छोड्न थालिसक्यौँ, होइन? त्यस कारणले गर्दा अब हामी कहाँ व्यवस्था चाहिँ संवैधानिक हिसाबले व्यवस्था चाहिँ परिवर्तन भयो, तर त्यो त्यसका चरित्रहरू चाहिँ हामीले बोकेर आयौँ क्या, हिजोको व्यवस्थाको चरित्रलाई पनि।
हामीले केही राजनीतिज्ञहरूले भन्दाखेरि फ्युडल सिस्टम सकियो है अब भन्छौँ, तर फ्युडल मानसिकता त हामीसित बाँकी नै छ। हामीले गणतन्त्र ल्यायौँ भन्छौँ, गणतन्त्रमा र राजतन्त्रमा, गणतन्त्रमा को हुन्छ चाहिँ नि राष्ट्र प्रमुख भन्दा राष्ट्रपति, हामी कहाँ पनि राष्ट्रपति हुनुहुन्छ। राजतन्त्रमा राजा, अब त्यो राजतन्त्र र उसको बिचको अन्तर के हो त? कति हो अन्तर? एउटा राजनीतिक हिसाबले अधिकारका कुराहरू आफ्नो ठाउँमा छँदैछन्, तर सामाजिक र सांस्कृतिक हिसाबले पनि राजाभन्दा भिन्न हो कि होइन भन्ने कुरा छुट्याउन अहिले पनि गाह्रो भइराखेको छ। अब दोस्रो कुरा यहाँले गर्नुभएको थियो, यो एउटा व्यवस्थाको कुरा गर्नुभएको थियो, अर्को सरकारको कुरा गर्नुभएको थियो।
सरकार।
सरकार परिवर्तन, सरकारले काम गर्न सकेन, समय समयमा फेरिँदाखेरि किन काम गर्न सकेन भन्दा नीतिगत स्थिरता भएन। एउटा सरकारले एउटा नीति बनाउने, अर्को सरकार आयो अर्को नीति बनाउने, नीति बनाउँदा अध्ययन गरेर भएन, हसुवा ढङ्गले छोटो समयमा नीति बनाइयो र एउटाबाट अर्कोलाई बिथोल्ने काम भयो भने। तर अहिले पनि हामीले चाहिँ सरकार चाहिँ थाहै भयो, तर नीतिगत व्यवस्था गर्ने विषयलाई हामीले अध्ययन अनुसन्धान नगरिकन अगाडि बढायौँ भने त्यो काम गराएको तरिका र व्यवहार चाहिँ उही नै रह्यो भने, शैली उही रह्यो भने त कहाँ विकास हुन्छ र? त्यसरी बजेटको कुरा गर्नुभयो यहाँले। बजेट हामीले अगाडि ल्यायौँ भने त भन्यौँ ल्यायौँ, तर बजेट तपाईँले एउटा कुरा म गर्छु, बजेट बनाउनलाई कति समय दिन्छौँ हामी? नेपाल सरकारको बजेट बनाउने काम अहिलेसम्म सुरु भएको छैन। तपाईँले केही कागजी कुराहरू भएको होला भित्र, तर देखिने गरी कामहरू भएको छैन होइन।
अब फागुन चैत वैशाख जेठको 15 त बजेट घोषणा भइ नै हाल्छ होइन।
देशमा तपाईँलाई संयुक्त राज्य अमेरिकामा 22 महिना लाग्छ एउटा बजेट गएर स्वीकृत हुन्जेलसम्म, 22 महिना लगाएर उनीहरूले बजेट बनाउँछ। त्यो किन गर्नु पर्यो भन्दा परिपक्व बनाउनलाई, त्यसलाई कार्यान्वयन योग्य बनाउनलाई।
हामीले एकैछिन हो कि जस्तो हामीले जुन बजेट घोषणा गर्ने त्यो मिति त तोक्यौँ, सार्यौँ होइन, अगाडि भन्यौँ, तर त्यसका लागि जति होमवर्क गर्नु पर्छ त्यो चाहिँ हामीसँग त्यसका लागि चाहिँ कुनै तयारी भएन, आवश्यकै ठानेनौँ होइन।
सार्यौँ सार्यौँ हो, होमवर्क गर्नु पर्ने, त्यसका लागि त समय अझ छोपियो, ठानेन होइन। अब एउटा चाहिँ बजेटको तयारी र बजेट पछिको कार्यान्वयनको तयारीको सन्दर्भमा चाहिँ हामी हिजो जहाँ थियौँ त्यहीँ नै बस्यौँ भनेपछि त अनि त्यसले त हामीलाई त नतिजा त दिँदैन। अब यो तपाईँलाई एउटा उदाहरण दिन्छु म, 1 खर्बभन्दा बढीको, झन्डै 1 खर्बभन्दा बढीको थप बजेट माग भयो भनेर अर्थ मन्त्रालयले भन्यो। विभिन्न मन्त्रालयले, भौतिक योजना मन्त्रालय सबभन्दा अगाडि छ, 5-6वटा मन्त्रालयले तीव्र रूपमा बजेटभन्दा थप पैसा मागे भने एकातिर चाहिँ पुँजीगत खर्च यो 7औं महिना आइपुग्दाखेरि पनि 22%बाट नबढ्ने, गत साल पनि 20% भएको थियो, 19.5% भएको थियो 7 महिनामा, भनेपछि हामीले त्यो 2% पनि नबढाउने, भन्दा बढी नबढाउने। तर थप पैसा माग्नुको अर्थ के हो त? हाम्रो बजेट कार्यक्रम तर्जुमा गर्ने, बजेट निर्माण गर्ने र बजेटमा परियोजनाहरू समावेश गर्दाखेरि हामीले हचुवा भरमा गरेर छौँ नि त। त्यही कारणले परेका आयोजना चाहिँ कार्यान्वयन हुन सकेनन्, थपमा पैसा मागियो भन्नुको अर्थ के हो भने हाम्रो तयारी त रहन्छ नि त। ती योजना चाहिँ कार्यान्वयनमा जान नसक्ने योजना हालेछौँ हामीले, त्यो शीर्षकमा पैसा हालेछौँ अनि थप पैसा माग्यौँ भनेपछि त हाम्रो चाहिँ नि काम गराएको शैली चाहिँ उही पुरानै, राजनीतिक व्यवस्था परिवर्तन, सरकार स्थिर भएको, बजेट समयमा आएको, तर कार्यशैली, कार्यव्यवहार, तयारी र हाम्रो will power पनि धेरै परिवर्तन नभएको अवस्थाले गर्दा यो स्थिति आएको हो भन्ने मलाई लाग्छ।
परिवर्तन नभएको। अब जस्तो जुन स्थिर सरकार गठन भएको एक वर्ष बित्यो, अब एक वर्ष बितिसकेपछि जनताले त सोध्ने भए होइन, खै विकास भनेर सोध्नु त यो स्वाभाविकै हो।
त्यो त सार्वभौम अधिकार हो।
तर सरकारमा रहेकाहरूले के भन्छन् भने फेरि सोध्यो भनेदेखि रातारात हुने हो र विकास भनेर भन्छन्। या यो एक वर्षमा नै जनताले खोइ विकास भनेर सोध्नु नै ठिक होइन कि क्या हो यो चाहिँ?
होइन,
या स्थिर सरकार बनेको एक वर्षमा विकास हुन सक्दैन?
मैले एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँले अघि यहाँले भन्नुभएको थियो नि स्थिर सरकार भयो भनेपछि त अहिले तिनवटा कुरा परिवर्तन भएपछि त जनताको आकांक्षा स्वाभाविक ढङ्गले परिवर्तन हुन्छ नि त, आकांक्षा पनि त बढी हुन्छ, जनताले चाँडो चाहन्छन् नि त, होइन? हिजोभन्दा बलियो बनाएका छौँ नि त हामीले, हिजोभन्दा सुधार भएर आएको छ नि त नीतिगत कुरामा, संरचनाको कुरामा, व्यवस्थाको कुरामा भनेपछि हामीले पाउने कुरा नि त चाँडो पाउनुपर्छ भन्ने त्यो जनताले त्यो सोच्नु स्वाभाविक हो।
मैले त्यसैमा रोकेँ। फेरि त्यसैमा अर्को के पनि छ भने स्थिर सरकार मात्रै होइन कि 2/3 सरकार छ, होइन? त्यस कारणले पनि यहाँले भने जस्तो जनताका त्यो अपेक्षाहरू त स्वाभाविक हुन् नि।
अब 2/3 चाहिँ संवैधानिक संविधानलाई परिवर्तन गर्नु पर्यो। भोलि कसैले चाहिँ तलमाथि गर्न खोज्यो चाहिँ संवैधानिक अङ्गका मान्छेहरूले अदालतले भनेदेखि महाभियोग लगाउने, इम्पिचमेन्ट गर्ने कुरालाई काम लाग्ने कुरा हो। अब सरकारले गति समात्नलाई त स्पष्ट बहुमत भएपछि पुगिहाल्छ, होइन? त्यस कारणले गर्दा 2/3 यसलाई ठुलो प्रभाव पार्ने नपार्ने भन्ने मलाई लाग्दैन, होइन? त्यस कारणले गर्दा अब जहाँसम्म छ सरकारले के भन्छ भने मैले त जग हालेको थियो, जग त देखिया छैन, जग देखेपछि माथि त्यसपछि अनि जग हालेर माथि देखिन थालेपछि जनताले देख्छौ भनेर भन्छ सरकारले। मैले सुन्छु कि सरकारका उहाँहरूको कुरा पनि। अब हो कतिपय कुराहरू चाहिँ जग हाल्ने कुरा, अब सङ्घीय संरचनाको कार्यान्वयन गर्ने विषयलाई कानुन बनाउने कुरा, कर्मचारी समायोजन गर्ने विषयको कुरा आदि कुरामा अल्झन भएको छ, नभएको होइन। तर सरकारले कर्मचारी समायोजन गर्ने कुरामा त समयमा गर्नु पर्यो, सक्नु पर्थ्यो नि त। एक वर्षको टाइम पर्याप्त हो त्यो। हो रेल चलाउने कुरा, चाहिँ नि नयाँ चाहिँ नि एयरपोर्टहरू बनाउने कुरा, ठुला जलविद्युत आयोजनाहरू बनाउने कुरा, अरू तेस्रोलाई पुरा गर्ने कुरा जस्ता कुराहरू चाहिँ त्यसको आधार तयार गरेर एकै वर्षमा देखिने कुरा होइन। त्यस कारणले गर्दा सरकारले चाहिँ नि अलिकति प्राथमिकीकरण गर्ने विषयमा जनता तिम्रा आकांक्षा यो यो हुन् र भौतिक संरचना निर्माण गर्ने विषयमा यो हो, सामाजिक सेवाका विषयमा क्षेत्रमा यो हो, आर्थिक मामिलाका विषयमा कृषिका उद्योगको क्षेत्रमा यो हो, सुशासनको क्षेत्रमा यो हो, यो क्षेत्रमा चाहिँ यो क्षेत्रमा हामीले एक वर्षसम्म गर्न सक्ने काम यो हुन् र यी कामलाई चाहिँ हामीले एक वर्षमा सक्दैनौँ भनेर स्पष्ट इमान्दारीका साथ भनेर जानुपर्छ। सरकार जनतालाई सरकारले के गर्नुपर्छ भने स्पष्ट भन्नुपर्छ। आफ्नो गल्ती छ भने कमजोरी रह्यो भने मेरो कमजोरी भएको छ है भन्यो भने जनताले तपाईँलाई भोलिदेखि गाली गर्न छोड्छन्, सहयोग गर्न थाल्छन्। हेर्नुहोस् है, र संसारमा जनताले समर्थन नगरेको सरकारले काम गर्न सक्दैन, होइन? सर्वोपरि जनता। चाणक्यले आजभन्दा 2400 वर्ष अगाडि लेखेकोमा नि के भन्छन् भने सरकार बलियो हुने र निर्बल हुने आधार चाहिँ मुख्य जनता नै हो। जनताको भावना नै सरकारप्रति राज्यप्रति सकारात्मक हुनुपर्छ भनेर उनले 2400 वर्ष अगाडि भनेका छन्। त्यस कारणले जनतालाई विश्वासमा लिन चाहिँ केही चाहिँ काम गरेर देखाउने, केही चाहिँ आफू इमान्दार भएर देखाउने र स्पष्ट ढङ्गले जनतामा सामु आफ्ना कुराहरू राख्ने। यो मैले यो गर्न नसकेकै हो, यो कारणले गर्न नसकेको कुरामा आत्मसमीक्षा गर्छु भन्नु पनि पर्छ। अब यसैमा मैले अलिकति केही केही काम चाहिँ अब आज समय त गइसक्यो, एक वर्ष त गयो, अब पनि सरकारले के गर्नु पर्यो भने 6 महिनापछि मैले के कुरा गरेर देखाउँछु भने कृषिको क्षेत्रमा जस्तो मलबिउ त चाँडो समयमा दिन सकिन्छ नि त, होइन? मलबिउ दिन सकिन्छ। जनताको चाहिँ नि तिमीले 5वटा वस्तु धानमा, मकैमा, तरकारीका उसमा, फलफुलमा र चाहिँ नि तपाईँको चाहिँ नि नगदी बाली, सेलेक्टेड नगदी बालीमा तिमीले चाहिँ नि बजार पाएनौ भने म त्यो सरकार न्यूनतम मूल्य तिमीलाई दिन्छु भनेर गर्न दिनु त सक्छ नि त। त्यस कारणले गर्दा अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ सेलेक्टिभ ढङ्गले स्वास्थ्यमा हिजो चाहिँ औषधि पुगेका थिएन, डाक्टर पुगेका थिएनन्, चिकित्सक थिएनन्, उपकरण थिएन। 100वटा अस्पताल मध्येमा चाहिँ नि सेलेक्टिभ ढङ्गले पूर्वदेखि पश्चिमसम्मका 20वटामा चाहिँ म त्यो कुरा पुर्याउँछु भनेर पुर्या। ठिक छ, ठुलो बिल्डिङ बनाउने कुरामा चाहिँ वर्ष दिन लाग्ला, होइन? त्यस कारणले अलिकति सेलेक्टिभ ढङ्गले 3 महिनामा गरेर पुर्याउन सक्ने कुरा यो, 6 महिनामा पुर्याउन गर्ने सक्ने कुरा यो, वर्ष दिन लाग्ने कुरा यो, 3 वर्ष लाग्ने कुरा यो, 5 वर्ष सरकार टिक्दा पनि त्यसलाई 50% पुरा गरेर आउँदो 10 वर्षमा पुरा गर्ने काम यो हो भनेर अलिकति प्राथमिकीकरण गर्ने सन्दर्भमा सरकार चाहिँ अलमलिया हो कि जस्तो लाग्यो। त्यसो गर्ने विषयमा चाहिँ अब हाम्रो चाहिँ यहाँको जुन कार्य शैली छ नि कर्मचारीहरूको र औ सङ्घ संस्थाको त्यो कार्यशैलीमा चाहिँ खासै परिवर्तन नआएको कारणले गर्दाखेरि पनि सरकार चाहिँ चाँडो कुद्न चाहन्छ। अब म चाहिँ नि कहीँ जानु पर्यो भने म मोटरमा जान्छु भने मेरो मोटर कुद्नु पर्यो नि त, म मात्रै चाहिने, मेरो मन चाहिँ बडा औडा भएर कुद बसिरहेको छ, तर मोटर चाहिँ घाच्चा घाच्चा मात्रै गर्छ होइन।
अहिले सरकारको मनियाले भने जस्तो हुन्छ नि, त्यो औडा भएको विकास निर्माण गरिहालौँ भन्ने खालको त्यो औडापन भनौँ न, त्यो देखिन्छ, त्यो अनुभूति हुन्छ।
गरौँ भन्ने त छ होला, पक्कै पनि छ, किनभनेदेखि 5 वर्ष लिएर आएको छ होइन। राजनीतिमा त के हुन्छ भने 5 वर्षपछि जनतामा पुग्नै पर्छ। हुन त एउटा कुरा डरलाग्दो कुरो छ नेपालमा, निर्वाचन पद्धति प्रणाली यही ढङ्गको राख्ने, निर्वाचन प्रणाली यो 4 वर्षमा सुधार नगर्ने हो भने पार्लियामेन्टहरूमा, तिनटै तहका पार्लियामेन्टहरूमा जसरी भए पनि पैसा कमाएका व्यक्तिहरूको हालिमुहाली हुन थाल्छ र योग्य व्यक्ति, इमान्दार व्यक्ति, प्रतिबद्ध व्यक्ति, दर्शनमा भिजेका व्यक्तिहरूको त्यहाँ खडेरी पर्छ।
कस्तो सुधार भन्दैनस् त, जस्तो के हुनु पर्यो?
त्यसो निर्वाचन प्रणालीमा सुधार भनेको अत्यन्त खर्चालु भयो नि त निर्वाचन प्रणाली। तपाईँले आँटै गर्दैन कसैले निर्वाचन लड्नलाई। अब सामान्य व्यक्ति भोलि म गएर त्यहाँ मेनिपुलेसन गरेर पैसा कमाउन सक्छु भन्ने चाहिँ नि गर्ने चाहिँ नि आँट नभएको व्यक्ति छ भए, त्यता नलाग्ने व्यक्ति भयो भने आँट गर्न गाह्रो छ
सुधारका लागि के गर्न सक्छ सरकारले अनि राजनैतिक दलहरूले के गर्न सक्छन्?
होइन। सुधारको लागि भने निर्वाचन प्रणालीलाई एउटा त निर्वाचन प्रणालीमै त्यो पैसाको खर्च गर्ने जुन व्यवस्था छ नि व्यक्तिले, र भोट किन्ने व्यवस्था, उम्मेदवारी किन्ने व्यवस्था छ, त्यसैको अन्त गर्नु पर्यो नि त पहिला त। त्यसमा त राजनीतिक दलहरू नै अग्रसर भएर आउनु पर्यो र उम्मेदवारी दिनेमा एउटा र भोट लिनेमा एउटा, दुइटै तहमा लाग्ने खर्चहरू चाहिँ नि व्यक्तिले गर्ने होइन, एउटा सीमासम्म राज्यले नै गर्ने व्यवस्था गरियो भने उसले उठाउन थाल्नु पर्दैन थियो। अहिले चाहिँ तपाईँ एउटा वडा अध्यक्ष उठ्नको लागि, 50 लाखसम्म खर्च गरेका उदाहरणहरू भेटिए भनेपछि हुन त निर्वाचन आयोगमा बुझाएका प्रतिवेदनहरूमा त ती देखिँदैनन् पक्कै पनि, तर सम्बन्धित व्यक्तिहरूले नै कुराकानीको क्रममा भनेका छन् त्यो कुराहरू। मेरो त एउटा दुई कट्ठा घडेरी नै गयो, 1.5 रोपनी जग्गा नै गयो भनेपछि त्यो स्थितिले गर्दा भोलि एउटा अङ्ग्रेजीमा एउटा चाहिँ नि चलाउ छ, विभिन्न देशमा राजनीतिक कुराहरू गर्दाखेरि राजनीति प्रदूषित हुँदाखेरि, पार्लियामेन्ट प्रदूषित हुँदा, नीतिहरू प्रदूषित हुने विषयमा क्रोनी क्यापिटलिजम भन्ने शब्दावली खुब प्रयोग हुन्छ होइन। अब हो त्यो क्रोनी क्यापिटलिजम चाहिँ जुन छ, मिलिजुली खाने पुँजीवाद हुन्छ, त्यो चाहिँ हाबी हुन्छ कि हाम्रो संविधानले चाहिँ समाजवादोन्मुख अर्थव्यवस्था भनेर भनेको छ, कल्याणकारी राज्य व्यवस्था भनेर भनेको छ, उत्पादनमुखी अर्थव्यवस्थामा लाने भनेर भनेको छ, तर व्यवहार चाहिँ त्यस्तो होला भन्ने छ।
तर व्यवहारमा हेर्ने हो भने फरक छ।
त्यस कारणले गर्दा र सरकारले यस्ता कुराहरूलाई ख्याल गरेर अब हिजो उठान गरेका विषयहरू जस्तो सिन्डिकेटका कुराहरू भए होइन, त्यसै गरी अन्य खालका प्रकरणहरूका कुरा छन्, जस्तो चाहिँ तपाईँको अस्ति एउटा चाहिँ नि उहरू आयो, पहिला पनि आयो, अब विश्वमै छ एउटा ट्याक्सलाई इभेजन गरेर त्यो पैसा लगेर चाहिँ नि अनि फेरि निर्मलीकरण गरेर ल्याउने खालका प्रवृत्तिहरू विश्वमै बढेर गएका छन्। लक्स लिक्स भनेर भन्छ, स्विस लिक्स भनेर भन्छ होइन, पानामा लिक्स भनेर भन्छ। यस्ता कुराहरू आए। नेपालका मान्छेहरूको पनि नाम जोडिएर आयो। एउटा पत्रकारहरूको, अन्तर्राष्ट्रिय पत्रकारहरूको सङ्गठन र नेपालका पत्रकारहरूले त्यो कुराहरू बाहिर ल्याइदिए, उहाँहरूको आफ्नो क्षमता अनुसार बाहिर ल्याइदिनु भयो। त्यही अन्तिम त होइन, तर त्यसमा राज्यले हेर्नु पर्यो। हामीले हिजो राज्य व्यवस्था परिवर्तन गर्दा के भनेका थियौँ भने यहाँलाई मैले भनौँ, त्यति बेला चाहिँ एकदलीय व्यवस्था भयो पञ्चायतीको, त्यहाँ चाहिँ नि उनीहरूले राज्य स्रोतको दोहन गरे, राजतन्त्र रह्यो, दरबारले त्यसको दोहन गर्यो, स्वतन्त्रता भएन, आर्थिक लोकतन्त्र भएन, साधन र स्रोतको चाहिँ हिनामिना भयो, त्यस कारणले गर्दा भ्रष्टाचार बढ्यो, विभिन्न खालका ऱ्यापसिड आयल जस्ता काण्डहरू भए, सर्पको छालाको काण्ड भए, होइन? त्यस कारणले गर्दा यसलाई चाहिँ हटौँ है भनेर अनि जनतालाई साथ लिएर जनताले साथ दिया हो नि त। चाहे चाहिँ 36 सालको आन्दोलनको कुरा गरौँ, 47 सालको आन्दोलनको कुरा गरौँ, 62 सालको आन्दोलनको कुरा गर्दा त्यो भयो भनेर देखाएका छौँ नि त हामीले, होइन? भनेपछि जनताले साथ दिएका छन् भनेपछि अब त्यो कुराहरू अहिले हामीले चाहिँ फेरि उही कुराहरू दोहोरिरहे भने र देशको पैसा बाहिर गएको छ गैर कानुनी तरिकाले, कानुनले संविधानले दियाभन्दा बाहिर, त्यहाँबाट भित्र पनि आउने कोसिस गरिराखेका छ। हिजो चाहिँ नि स्रोत नभएका व्यक्तिहरू धनी भएर देखिएका छन्, आम्दानीका स्रोत नभए भन्ने भयो भने के हुन्छ भने यो व्यवस्थाप्रति र अहिलेको राजनीतिप्रति, राजनीतिक नेतृत्वप्रति, दलप्रति मान्छेलाई वितृष्णा हुन्छ। त्यस कारण यो बहुत गम्भीर विषय छ, यस्ता कुराहरूलाई खोज्नुपर्छ। अर्को कुरा, काम गर्दाखेरि अनुसन्धानको आधारमा गर्नुपर्छ। म अहिले उदाहरण भन्छु, सरकारले राम्रै उद्देश्यका साथ ल्याउन खोजेको हो, जस्तो भूमिको प्रयोग सम्बन्धमा सरकारले के गरिराखेको छ भने जग्गा बाँझो राख्नेलाई अब कर लगाउने, जरिवाना गर्ने भन्छ। उसको मनसाय ठिक छ होला, तर के जरिवाना लगाउनको उपाय चाहिँ त्यो अन्तिम उपाय त्यो हो त?
फेरि त्यसैमा अब जस्तो जहाँ जहाँ उत्पादन, जनताको त्यो उत्पादन भनौँ न, कतै जुन उत्पादित सामान बजारमा नबिकेर जुन खेतबारीमा नै डोजर लगाएका समाचारहरू पनि आइरहेछन्,
हो, मैले त्यही कुरा भन्न खोजेको हो। मैले अब त्यो जग्गा किन बाँझो रह्यो भन्ने कुरापट्टि जानु पर्यो क्या। बाँझो रहेको कि अब अहिले बाँझो रहेको जग्गामा म खेती गर्छु, यो जग्गा पाएँ भनेर भन्न जाने मान्छे छ छैन। त्यो प्रविधिले साथ दिएको छैन, सिँचाइले साथ दिएको छैन, कृषि सामग्रीले साथ दिएको छैन, औजारको साथ दिएको छैन, वित्तीय पहुँचले साथ दिएको छैन, बजारले साथ दिएको छैन, जनशक्तिले साथ दिएको छैन भने मान्छेले चाहिँ कसरी खेती गर्न सक्छ र? त्यस कारण खेती गर्छु भनेर जान सक्ने स्थिति नै छैन। त्यस कारण मास प्रोडक्सनमा लैजाने किसिमले अब यसले चाहिँ के गरिदिन्छ भने मान्छेलाई आफ्नो जग्गा बाँझो रहोस् भन्ने कुरा सामान्यतः मान्छेले सोच्दैन। मेरो जग्गा हराभरा होस्, मेरो जग्गामा केही फलिराखेको होस्, हेर्दाखेरि जाँदाखेरि मलाई त्यहाँबाट आम्दानी पनि प्राप्त होस्, देशलाई पनि प्राप्त होस्, म त्यहाँ जाँदाखेरि मेरो मन खुसी होस् भन्ने सबैलाई लागेको हुन्छ, केही केहीलाई बाहेक। अब त्यस कारणले गर्दा अब त्यो स्थितिमा अब होइन म तिमीलाई त जरिमाना लागेको छु भनेर के गर्छ मान्छेले भन्दा 1 किलो तोरी, 2-4 किलो मकै किन्छ, त्यो पनि विदेशबाट, यहाँ उत्पादन नभएपछि विदेशबाट ल्याएको मकै किन्छ अनि त्यही छरिदिन्छ, छर्छ, किनभने बाँझो राख्नु त भएन।
त्यही छर्दिन्छ।
अब लागतै उठ्दैन अहिले कृषिमा, साँच्चै भन्ने हो भने होइन। हाम्रो निर्वाहमुखी कृषि छ, मासमा प्रोडक्सनमा गएका छैनौँ, मेकानाइजेसन भएको छैनौँ, भरपर्दो बाह्रैमा सिँचाइको प्रबन्ध छैन भनेपछि मान्छे खेती गर्न त जाँदैन। यहाँ सुन्तला चाहिँ नि काठमाडौँको बजारमा हेर्नुहोस् न, इन्डियन सुन्तला 70 रुपियाँ किलो, 60 रुपियाँ किलो, नेपाली सुन्तला मिठो छ, राम्रो छ, स्वास्थ्यवर्धक छ, तर मान्छेले पकेटको पैसा नै हेर्छ नि त, हेर्दाखेरि चाहिँ त्यो चाहिँ 150 रुपियाँ सुन्तला पर्छ।
यसो गर्न सक्छ राज्यले, जस्तो जुन आयातमा हुन्छ नि एक खालको रोक लगाउँदै जाने र यहाँ जुन उत्पादित सामग्रीहरू हो त्यो उत्पादित सामग्री यदि बजारमा बिकेन भनेदेखि म आफै लिइदिन्छु भनेर राज्यले त्यो प्रत्याभूति दिने हो भने त्यो अवस्थामा चाहिँ जुन जग्गा बाँझो राखेमा कारवाही भनेर जो भनेको छ त्यो अवस्थामा हुन सक्छ।
हो, पहिला सकारात्मक कुराबाट सुरु गर्ने, सकारात्मक चाहिँ मेजर्सहरू लिइसकेपछि पनि सकारात्मक मापदण्डहरूको प्रयोग गर्दा पनि भएन भने अनि नकारात्मक प्रयोगमा जानुपर्छ त्यो। अब यहाँले भन्छु हो नि
अहिले चाहिँ अलिकति यो व्यवहारिक पाटो फरक छ, तर अलिकति बढी क्रान्तिकारी कुरा मात्रै भयो भन्ने।
क्रान्तिकारी कुरा। अब तपाईँलाई यहाँले भन्नुभयो नि कर लगाउने कुरा, थप चाहिँ नि निर्यात आएका, अब त्यसको लागि पनि तयारी चाहिन्छ। तपाईँले अब या त ड्युटी बढाइदिने कुरा एउटा होला, अर्को चाहिँ परिणात्मक बन्देजै लगाएर फलानु फलानु चिज चाहिँ यहाँ नेपालमा आयात ल्याएर नपाउने भन्ने कुराको त्यसको अन्तर्राष्ट्रिय चाहिँ हामी डब्लुटिओमा गरेका छौँ, साफ्टामा छौँ, सर त्यो आफ्ना त्यसका इम्प्लिकेसन्सहरू छन्, त्यसलाई पनि हेर्नु पर्यो। अर्को कुरा के हुन्छ भने खुला बोर्डर छ हाम्रो, हामी चाहिँ नि प्रतिबन्ध भनिदिन्छौँ, अभिलेखमा देखिँदैन, तर आउन चाहिँ आइराखेको रहेछ भने के हुन्छ त? त्यसले न राजस्व पनि गुम्छ, होइन, हाम्रो उत्पादनले ठाउँ छैन। त्यसलाई पद्धतिबाट नै बाँध्नु पर्यो, होइन। त्यो अहिले भनेको राजस्व थप लगाउने अथवा चाहिँ नि प्रतिबन्ध बन्देज लगाउने चाहिँ धेरै मध्येको एउटा वैकल्पिक उराएर पूरक चाहिँ नि उपाय चाहिँ हुनसक्छ, तर त्यो नै सबै चाहिँ होइन। सबभन्दा पहिला के गरिदिनु पर्यो भने त्यहाँको चाहिँ नि उत्पादन आउँदा यहाँ कतै बिक्री हुनसक्छ, त्यहाँ भारतको उत्पादन चिनको उत्पादन आउँछ भने त्यसको उत्पादनको मूल्य कति हो त भनेपछि त्योभन्दा कम मूल्यमा किसानले नै उत्पादन गर्न सक्ने स्थिति बनायो भने त किसानले बजारमा दिइहाल्छ, तर त्यसमा लागु हुन्छ।
त्यति बेला न त प्रतिबन्ध लगाउनु पर्यो होइन, न त बढी कर नै लगाउनु पर्यो।
जस्तो चाहिँ नि चिनीमै कोटा लगाइदिने काम र चिनीलाई भन्सार बढाउने काम भयो नि, त्यो चाहिँ कच्चा काम भएको हो। किसानलाई नै तपाईँले चाहिँ नि चाहे चाहिँ नि काइन्डमा अथवा प्रविधिमा, जिन्सीमा अथवा प्रविधिमा अथवा नगदमा उसको हातमा सुविधा पुर्याइदिनुहुन्छ भने उसले के गर्छ भने उत्पादन बढाउँछ नि, विस्तार गर्छ। एउटा उखुको 4 बिघाको प्लट भनेको चाहिँ के हो भने उसको परियोजना हो किसानको। अब पहिलो वर्षमा एउटा उद्योग स्थापना गर्दाखेरि जति लागत बढी लाग्छ नि, त्यसै गरी एउटा उखुको परियोजना, उखु लगाउनु 4 बिघामा, 5 बिघामा, 10 बिघामा भने पहिलो वर्ष चाहिँ उसको परियोजना कस्ट, इस्टाब्लिसमेन्ट कस्ट हाई हुन्छ। अब दोस्रो वर्षमा गोडगाड गरेर अनि त्यसो प्राप्त गर्छ दोस्रो तेस्रोमा। अब अहिले तेस्रो वर्ष मात्रै पाउँछ उसले आम्दानी र चौथो वर्षदेखि उसले फेरि त्यसलाई रिप्लान्टेसन गर्नुपर्छ भने त्यसलाई दोस्रो तेस्रो चौथो वर्षसम्म पुर्याउन के गर्न सकिन्छ? कुन बिउ राम्रो हुन्छ, कुन बिउ राम्रो दिँदाखेरि चाहिँ चिनी पनि बढी प्राप्त हुन्छ, उसलाई वेट पनि बढी प्राप्त हुन्छ, चाँडो त्यो चाहिँ तयारी हुन्छ, कम चाहिँ नि सिँचाइ भए पनि आउँछ भन्ने खालको प्रविधि, बिउ, मल समयमा उपलब्ध गराइदिने र नगद त्यसबाट पनि सकिएन भने उनीहरूलाई उत्पादनको आधारमा नगद पनि दिने गऱ्यो भने के हुन्छ भने उसले त कम मूल्यमा दिएपछि उद्योगले कम मूल्यमा चिनी उत्पादन गर्छ, उद्योगले कम मूल्यमा चिनी उत्पादन गरेपछि उपभोक्तासम्म कम मूल्यमा जान्छ। त्यस कारणले त्यो बाहिरबाट आउने चाहिँ स्वाभाविक विस्थापित भएर जान्छ। त्यस कारण जरोमा समात्नु पर्यो भने नि।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा यहाँसँग एउटा प्रश्न, जस्तो अहिले जुन यो सरकार बनिसकेपछि जुन एक वर्ष बित्यो, सरकारले गरेन गरेन भन्ने जुन खालको निराशा व्याप्त नै छ होइन, यहाँले भने जस्तो सरकारले केही त गर्न खोजेको छ तर त्यसको रिजल्ट नआइकन त जनताले मान्दैनन्। अब यहाँको सल्लाह चाहिँ एकजना अर्थविद होइन, विश्व अर्थतन्त्र बुझेको व्यक्ति भएका कारणले यो सरकारलाई तपाईँका सुझाव, ताकि जुन गुनासो आइरहेछन् नि तपाईँले पहिलो काम यो गर्नुहोस्, त्यसपछि यो गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस् भन्ने तपाईँका केही सल्लाह छन् ताकि यो सरकारलाई पनि मद्दत पुगोस् र देश विकास होस्।
अब त्यसमा सरकारले सबभन्दा पहिला त जनताले आएका गुनासा आलोचनाहरूलाई धैर्यतापूर्वक सुन्नुपर्छ हेर्नुहोस्, र त्यसको लेखाजोखा गर्नुपर्छ। जनताले गाली गरे अथवा भने आलोचना गरे भनेर पिर बान्नु हुँदैन। जनताले जहिलेसम्म आलोचना गर्छन्, आलोचना कसको गर्छन्? आफ्नोको गर्छन्, अर्काको आलोचना कहाँ गर्छ? भारत सरकारको आलोचना गर्न जान्छ र नेपाली जनता हाम्रै नै आलोचना गर्छन्। जहिलेसम्म आलोचना गर्छन्, आक्रोश पोख्छन्, त्यति बेलासम्म सच्याउन सकिन्छ। जब जनतामा निराशा पैदा भयो भने अनि त्यो दुर्घटना हुन सक्छ। त्यस कारणले गर्दा निराशामा जान दिनु हुँदैन जनताको कुरा। अब दोस्रो कुरा, हामीले अहिले बजेटकै कुरा गऱ्यौँ, उसको भने हामी तयारी बढी गर्नु पर्यो। जस्तो बजेट चाहिँ प्री बजेट छलफल हाम्रो चाहिँ नि गर्नुपर्छ भन्ने चाहिँ गरेको छ, पार्लियामेन्टमा प्रस्तुत गर्ने। जस्तो भारतले यसपालि 2 वर्षदेखि के गर्यो भने 1 महिना अगाडि बढायो। पहिला चाहिँ फेब्रुअरी 28मा बजेट प्रस्तुत हुन्थ्यो नि, अहिले चाहिँ फेब्रुअरी 1-2 मै ल्यायो। किन भन्दा त्यो बजेटको तयारीलाई पार्लियामेन्टमा छलफल गर्न, एक त परियोजनागत हिसाबले परियोजनाहरूको अध्ययन गरेका परियोजना मात्रै त्यहाँ हाल्नु पर्यो जुन कार्यान्वयनमा जान सकियोस् भनेको योजना पहिचान, योजना छनौट, योजनाको तयारी, त्यसको फिजिबिलिटी सबै ढङ्गले आर्थिक हिसाबले, प्राविधिक हिसाबले, वित्तीय हिसाबले सबै ढङ्गले त्यो प्रोजेक्ट चाहिँ ठिक छ भन्ने हिसाबले त्यहाँ हाल्नु पर्यो बजेटमा, होइन? र त्यसपछि त्यो नीतिगत छलफल, सैद्धान्तिक छलफलको लागि प्राथमिकीकरण गर्ने, त्यसको साधन र स्रोत सुनिश्चित कहाँबाट प्राप्त हुन सक्छ, त्यो योजनाहरू ठिक छ कि छैनन्, त्यसले सरकारले लिएका प्राथमिकताहरू ठिक हो कि होइन, हाम्रो अर्थतन्त्र र संविधानले भनेको चाहिँ विषयलाई त्यसले समातेको छ कि छैन भन्ने कुराको लागि चाहिँ पार्लियामेन्टमा कमसेकम 15 दिन प्री बजेट छलफल गर्ने व्यवस्था त्यो गर्नुपर्छ। अर्को सुशासन, सुशासनको सन्दर्भमा अहिले तपाईँलाई के हुन्छ भने सरकार अब एउटा मालपोत कार्यालयमा गयो, प्रधानमन्त्री गएर मालपोत कार्यालयमा बसेर काम गर्ने त होइन नि, तर मालपोत कार्यालयमा सजिलै काम भयो भने सरकारको हाई हाई हुन्छ। अब एउटा जनसम्पर्क कार्यालयमा सजिलै काम भयो, सहज ढङ्गले काम भयो भने सरकारको हाई हाई हुन्छ। ब्याङ्कमा जाँदा सजिलै काम भयो, अब सरकारले के भन्छ भने प्राथमिक प्राप्त क्षेत्रमा, कृषिमा, ऊर्जामा अनि त्यो शैक्षिक बेरोजगारको लागि मैले सुविधा दिन्छु, तिमीलाई अनुदान बरु थप दिन्छु, थपिया छु, त्यति बराबर चाहिँ अनुदान तिमीलाई दिने व्यवस्था मिलाएको छु, तिमी ऋण देऊ न कर्जा देऊ न भन्छ। तर मान्छेहरू ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले चाहिँ दिँदै दिँदैन, तेरो परियोजना के छ, बहाना गर्छ र होइन।
अनेक बहाना गर्छ। एकदम एकदम छोटोमा सकिदिनु होला। हजुर,
त्यस कारणले गर्दा यसरी यस्ता कुराहरूलाई हामीले सुधार गर्न सक्यौँ भने, सुशासनमा शासनमा सुधार गर्न सक्यौँ भनेदेखि के हुन्छ भने त्यसले चाहिँ अब काम गराउन जाँदा अफिसमा हुन्छ नि तिनवटा कुरा भन्ने हो, एउटा हुन्छ, अर्को हुँदैन। अब हुन्छ र हुँदैनको बिचमा के हुन्छ भने यो कुरा नपुग्या हुनाले हुँदैन, यति कुरा पुर्याउनुहोस्, यति दिनभित्र हुन्छ भनेर तिनवटा जवाफ दिने हो नि त। त्यो समयमै जवाफ दिने खालको र लागत नबढाइकन, समय नबढाइकन, मान्छेलाई चाहिँ अपमानित नगरिकन, ह्यारेसमेन्ट नगरिकन काम हुन थाल्यो भने के हुन्छ, सरकारको छवि त्यो फिल्ड लेभलको स्थानीय तहमा हुने एउटा चाहिँ कार्यालयले राम्ररी काम गरिदियो, ब्याङ्क तथा वित्तीय संस्थाले भनौँ, पुनर्निर्माणको अफिसले भनौँ, मालपोत कार्यालयले भनौँ, नापी कार्यालयले भने राम्रो काम गरिदियो भने के हुन्छ भने तिनटै तहको सरकारहरूको छवि राम्रो भएर जान्छ अनि उनीहरूले चाहिँ नि साथ दिन थाल्छन्। त्यस कारणले सुशासनको कुरा प्रमुख कुरा र योजना छनौट गर्ने कुरा र शिक्षा र स्वास्थ्य जस्ता कुरामा सेलेक्टिभ ढङ्गले हिजोभन्दा चाहिँ राम्रो भएको छ है। सेवा प्राप्त गर्ने विषयमा, त्यसको गुणस्तरीयताको विषयमा, औषधि प्राप्त गर्ने विषयमा, चिकित्सकको सेवा प्राप्त गर्ने विषयमा चाहिँ हिजोभन्दा फरक भयो भन्ने कुराको देखाउने गरी काम गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने समय छ, त्यस कारणले सरकारले अहिले केही आलोचना भए तापनि त्यसलाई सच्याएर जान सक्छ। त्यसो भयो भने हामी सबैलाई राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ।
हस्, यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। आजका लागि खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।